प्रकृतिको मनमोहक दृश्य र अनुकूल वातावरणहरूसँग मेरो फुर्सदिलो समयलाई सृजनात्मक कार्यमा उपयोग गरौँ भनी म गुलाबहरूका बगैँचामा पुगेको छु। गुलाब एउटा यस्तो फुल हो जसले मरुभूमिका चट्टान, सुक्खा बगार र दुर्गन्धित ठाउँहरूमा पनि आफ्नो सुकोमल सुगन्ध छडी आफू वरिपरिका वातावरणहरूलाई सुगन्ध थप्ने काम गरिरहेका हुन्छन्।
यो पूर्वेली छिटो भोलि बच्चन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब। भोलि छिटो छिटो ढिलो भयो जिन्दगीमा, फर्स्ट भएन, अब फास्ट हुन जरुरी छ। ओए टाउकोतिर झर्छ होला यार, गर्मी के साह्रो हो आमामामामा, नेपालमा यस्तै भएर होला है। यो टन्टलापुर तातो घाममा सितलको खोजीमा भौतारिँदै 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 म आइपुगेँ यहाँनिर। यो वातावरण मैले अघिदेखि खोजिरहेको थिएँ, देख्न सक्यो। यो एकदम सुनसान आनन्द लाग्ने खालको वातावरण, यो प्रकृति वन जुन चाहिँ मलाई एकदमै धेरै मनपर्छ। गर्मी छ नि त, त्यो भएकोले गर्दाखेरि यस्तो वातावरणमा बसेर चट्ट आनन्द लिनुको मजै फाल्टै छ। सो यो त सुरुवाती चरण मात्रै हो, अझै अगाडि देख्न सकिन्छ यसको दामी दामी दृश्यहरू म देखाइदिन्छु। पारिपट्टि देखिरह होला फुलहरू पुरै झकमक्क फुलिरहेछ। अब धेरै हल्ला त गर्न मिल्दैन यहाँनिर, यो पब्लिक एरिया हो, मान्छेहरू धेरै छन्, त्यो भएकोले गर्दाखेरि एकदम शान्तरहित वातावरणमा म जान्छु। यहाँहरूले सो प्रकृतिको सुन्दरतासँग म त रम्छु रम्छु, यहाँहरूले पनि हेरेर रम्दै रमाउँदै भरपुर मनोरञ्जन लिनुहोला भन्न चाहे। मान्छे कति धेरै रहेछ यता पनि, कस्तो बबाल देखिरहेछ है। यो गर्मीको बेलामा यस्तो पानीमा नुहाउनु पाउँदा कस्तो आनन्द हुन्थ्यो होला, त्यो त मैले फिल मात्रै गरिरहेको छु। एकछिन नुहाउनु पाएको भने छुट्टै आनन्द, अर्कै मजा आउँथ्यो होला। सो यो हो नि त प्रकृतिको मजा भनेको होइन। यस्तो दामी पानी झर्र झरिरहेछ। सो गेस गर्नु होला यो पानी चिसो छ कि तातो छ भनेर, किनभने बाहिरी वातावरण एकदमै धेरै गर्मी छ नि त, त्यो भएकोले गर्दाखेरि यहाँहरूलाई मैले गेस गर्ने जिम्मा दिएँ। अनि म गएर त्यहाँनिर छुन्छु कस्तो छ यो पानी, यहाँहरूले गेस गर्नु होला। अनि म एकछिनमा भन्ने चाहिँ मिल्छ कि मिल्दैन है। के दसैँ के तिहार केही चाहिन्न क्या यहाँका मान्छेहरूलाई, आफै सधैँ दसैँ सधैँ तिहार यस्तै छ रमाइलो देख्न सक्यो होइन। दसैँ तिहार केही चाहिन्न यहाँका मान्छेहरूलाई, काम गर्ने गरिरहेछ, इन्जोय गर्ने इन्जोय गरिरहेछ, रमाइलो गर्ने रमाइलो गरिरहेछ होइन। हामी चाहिँ नेपालमा हुँदाखेरि कुन महिनामा जान्थ्यौँ पिकनिक खान? लगभग पुस माघमा होला होइन, पुस माघमा पिकनिक खान। यहाँ सधैँ पिकनिकै पिकनिक हो क्या। अफिसियल ड्रेस हो यो, जुन सेतो लुगा र कालो प्यान्ट लाएर बसिरहेको मान्छेहरू छ, सब अफिसियल ड्रेसमा हो कि पुरै बसेको छ, झ्याम झ्याम बजाएको छ। के बजाएको छ भन्दाखेरि खा भाइ रामेन नखा भाइ रामेन होइन। सधैँ पिकनिकै पिकनिक, यस्तो रमाइलो छ होइन। अब किन भन्दाखेरि घरमा जाउँ अब प्रायः म्याक्सिमम् मान्छेहरू यस्तो चिल्याक्स पारामा छ, बुढाहरू पुरै आम्मा शीतल, पुरै शरीरलाई पुरै स्वच्छ हावा शरीरको कुना कुना अङ्ग अङ्गमा छिरेर छ बुढाले एक्लै बसेर। अनि यहाँका मान्छेहरू चाहिँ म्याक्सिमम् सिङ्गलै हुन्छ नि त, बिएसए गरे हुँदैन, त्यो भएपछि कोठामा गएर खानासाना खाने भन्ने कुरा त हुँदै हुँदैन। अब आफू त फेरि एक्लै हो फेरि सधैँ होइन, जता गए पनि सधैँ एक्लै हो। यो साइकल डोरिरहेको छ, लखर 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 कुदिरहेको छु, यस्तै छ। पसिना पाउला जस्तो भयो त अहिले आएर। अहिले चाहिँ फुल फुलेर ढकमक्क भएकोले गर्दाखेरि मान्छेहरूको चाप धेरै हुन्छ, त्यो भएकोले गर्दा यहाँ पानीमा छिरेर फोहोर गरिदिन्छ भन्ने हिसाबले होला यहाँनिर अहिले चाहिँ डोरी लगाएर यहाँ छिर्न दिएन। यस्तो दामी भाइब छ यहाँनिर होइन। मैले चाहिँ यहीँनिर राखेर साइकल खिचाएको थिएँ, साइकल फोटो यहाँनिर राखेर फोटो खिच्नु भिडियो बनाउनु चाहिँ मेरो एकदम प्यासनको कुरा हो। अनि कस्तो दामी फुल फुलिरहेको छ हेर त, मारेन अनि मारेन, मार्यो नि यो फुलबारीले। अनि म अघि चाहिँ उता पारिपट्टि थिएँ पल्लोपट्टि, त्यो भएकोले गर्दा उताबाट हावा यस्तो आइरहेको थियो नि त, अनि मलाई केही थाहा थिएन। अनि अहिले यतापट्टि आएको त पुरै हर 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 बास्ना आइरहेको छ क्या यहाँको यो फुलहरूको होइन, यस्तो मजाको बास्ना आइरहेको छ, किनभने उताबाट हावा यता चलिरहेको छ नि त। अघि त म उतापट्टि थिएँ, त्यो भएर उताबाट यता आएको। कस्तो दामी बास्ना चलिरहेको छ। यो कुन फुल हो यसलाई त, यो त लाली गुराँस हो के अरे, के लाली गुराँस होइन यो, के अरे के भन्छ यसलाई, बिर्से बिर्से, यो हाम्रै घरमा थियो कि यो फुल त। ए आमा हो, कस्तो बिर्सेको यसको नाम, कस्तो कमलको फुल भन्छ यो, काँडा काँडा छ कि गुलाबको फुल के, कस्तो बिर्सेको यार गुलाबको फुल भन्नलाई, मेरो त दिमाग पनि के भइसक्यो यहाँ आएर। ल यार हेर न गुलाबको फुलहरू कस्तो दामी दामी फुलिरहेको छ, कस्तो ढकमक्क खालको है, रङ्गी बिरङ्गी सबैतिर खालखालको छ दाइ। आमामामामामा कस्तो मस्त खालको छ क्या फुल पनि है। आमामामा सक्यो सकेन नि, कहाँ सक्छ। अब यहाँनिर एकजना साथी भइदिएको कस्तो दामी हुन्थ्यो, फोटोसोटो दामी हानिन्थ्यो। अघि एकजना यहाँ दाइलाई विदेशी जस्तो लागेर भनेको खिच्न त राम्रै खिच्दैछ, खिच्न चाहिँ मैले प्रोटेक्टबाट दिइरहेको थिएँ खिच्नलाई, राम्रै खिच्दैछ। अब त्यो फोटो चाहिँ टिकटक बनाएर म हाल्छु, त्यो हेर्नु होला यहाँहरूले, दामी खिच्दै रहेछ खिच्न चाहिँ। सबजना मस्त यहाँनिर रमाइरहेछ। यो भित्र चाहिँ छिर्न बन्द गर्दैछ कि यहाँ, कस्तो दामी छ नत्र भने। यो ढुङ्गाहरू हेरौँ न, कहाँ कहाँ यो कहाँ कहाँ गयो यस्तो फिल हुन्छ कि यस्तो ढुङ्गाहरू देख्दाखेरि झन् है। सकेसम्म मैले यहाँ मेरो फेस चाहिँ देखाउँदिनँ, किन भन्दाखेरि यस्तो दामी वातावरण आएर मैले मेरो फेस देखाएँ भने त नि फेरि मार्छ फेरि। त्यही हो, यसलाई अहिले बिर्सेँ फेरि मैले यो फुलको नाम के, कस्तो मेरो दिमाग के यस्तो भइरहेछ, मेरो दिमाग के भएको यस्तो। गुलाब ल हेर त गुलाब, ल जापानी भाषामा चाहिँ के भन्छ कि मलाई थाहा छैन, सोधिदिउँ क्या, सोध्नु फेरि कस्तो अप्ठ्यारो लाग्छ मलाई, फेरि मान्छे फाल्टो मान्छेलाई सोध्न कस्तो अप्ठ्यारो लाग्छ कि जापानिजहरू थियो सोधिदिउँ जस्तो लागेको थियो, फेरि मलाई कस्तो कस्तो लागेर मैले यहाँ सोधेन। त्यो देख्न सक्यो यता पानी पर्र बगिरहेको छ यतापट्टि, कस्तो आनन्दको आवाज आइरह होला होइन, झर्र गरेर बगेको है। अनि आज चाहिँ मैले गर्नै नहुने काम चाहिँ के गरेछु भन्दाखेरि ग्लासै बोक्न बिर्सेछु कि, यस्तो गर्मीमा ग्लास बोक्नै बिर्सेछु कि। ए आमा हो, कस्तो हेर्दा पनि हेरौँ हेरौँ लाग्ने खालको, कस्तो मजाले फुलेको देख्न सकियो सब। यो के अरे फुलको नाम फेरि बिर्से, फुलको नाम बिर्सेर हैरान छ। के अरे गुलाबको फुल, गुलाबको फुल ल देख्न सक्यो कस्तो दामी। यो एकदम नेचुरल है, यो फेरि मान्छेले फेरि यो चाहिँ ऊ होला आर्टिफिसियल के भन्ने होला, ऊ झरिरहेको छ त्यो देख्न सकिन्छ होइन। कस्तो आनन्द मस्त मजा आउने खालको ल हेरौँ त, पुरै जता हेरौँ त्यति रमाइलो। म वहाँदेखि अघि छिरेको पुरै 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 डुल्दै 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 म यहाँसम्म आइपुगेँ। मैले साइकल चाहिँ यता परपट्टि जङ्गलमा राखेको छु। यसो बाबा पुरै चिल पारामा पडिरहेको छ यहाँनिर। ए हो प्रकृति, प्रकृति आफैमा पनि सुन्दर हुन्छ, झन् यहाँका स्थानीयवासीहरूले यसमा सुनमा सुगन्ध थप्ने काम गरेको छ, जुन यहाँहरूले देखेर मजाले अनुमान गर्न सक्नुहुनेछ। भमरा त्यहाँनिर घुमिरहेको छ, यहाँ पनि हुँदो रहेछ भमरा। कस्तो मस्त खालको क्या, मलाई चाहिँ यो चाहिँ बेस्ट लाग्यो क्या। मलाई यत्रो धेरै घुमेँ होइन, यत्रो धेरै घुमेँ होइन, यो चाहिँ वान अफ the best लाग्यो मलाई चाहिँ। कस्तो दामी, कुन कलर हुन्छ यसलाई, यो के पिङ्क भन्छ होला होइन यो। यो चाहिँ मलाई लास्ट रमाइलो एकदम मन परेको अनि मिठो कलर चाहिँ यो लाग्यो मलाई चाहिँ। अब म यहाँनिर फोटो खिच्न लाउँछु कोही कसैलाई, मैले अघि नै फोटो त खिचेँ, तर लास्ट आज चाहिँ मैले बिर्सेको चाहिँ के भन्दाखेरि चस्मै ल्याउनु बिर्सेछु कि। अब 1 बज्यो, गएर खानासाना बनाउँदाखेरि 3 बज्छ, अनि 4 बजीदेखि काम छ, अनि रातिको भोलि 1 बजेसम्म यस्तै छ परदेशी जिन्दगी। दुःख आफ्नै ठाउँमा छ, अनि त्यो दुःखलाई भुलेर रमाइलो होइन इन्जोय भन्ने कुरो आफ्नै ठाउँमा छ। यसो भँगेरा पनि देखिँदैछ यहाँनिर, पुरै नेपालको पुरै भाइब्स दिइरहेछ। यतापट्टिको फुल मैले अघि देखाएँ जस्तो लागिरहेको थियो। सो यो देखाउँदा देखाउँदा अब म एक दुईवटा फोटो खिच्न लाउँछु यहाँको मानिसहरूलाई, अनि त्यस पछाडि म निस्किन्छु। सो नयाँ हुनुहुन्छ भने माया देखाइदिनु होला, पछिल्लो समय मायाको धेरै अभाव भइरहेछ। सो यहाँहरूको साथ सपोर्ट माया ममता निरन्तर बढिरहेछ। सो त्यो भएकोले गर्दाखेरि नि मैले भिडियोहरू यहाँहरूमा साभार गर्ने मलाई एउटा हौसला मिलिरहेछ, भित्रदेखि ऊर्जा मिलिरहेछ। सो यहाँहरूको एक लाइक एक सब्सक्राइबले फेरि आउँदो दिनमा यस्तै यस्तै रमाइलो भिडियोहरू ल्याउनको लागि मलाई उत्प्रेरणा मिल्ने नै छ भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट ओझेलिन चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन, मस्त रहनुहोस् अनि कुर्दै गर्नुहोस्। फेरि यस्तै रमाइलो अनि मिठो भिडियो लिएर यहाँहरू समक्ष आउने नै छु भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट ओझेलिन चाहन्छु। फेरि मैले त फेरि गफ हान्दै जाँदाखेरि अलिक धेरै नै हानिहाल्छु। सो भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट ओझेलिन चाहन्छु। हस्, बाई बाई।